Hello guys, welcome back to my new vlog। र साथीहरू,
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अलिक धेरै दिन पछाडि यो भ्लग बनाइरहेको छु आज। सो अनि आज चाहिँ म यतातिर कमल पोखरीतिर छु। यहाँनिर चाहिँ अब पहिला जस्तो म एक्लै चाहिँ प्रायः हिँड्दिनँ होइन, म अनि यता रुजा अनि यता दिदी पनि हुनुहुन्छ। खै त हाई हेलो केही छैन त हौ तिमीहरू त। ओहो, हेलो गाइज। ल साथीहरू, अहिले चाहिँ यता यो कमल पोखरीतिर होइन मान्छेको भिडभाड पनि एकदमै धेरै छ, किनभने यो चाहिँ अहिलेको यो सिजनमा एकदम धेरै भाइरल ठाउँ हो। एकदम कमल पोखरी भाइरल ठाउँ हो। हेर्न सक्नुहुन्छ यो यस्तो यो पुरै छेउछेउमा चाहिँ फुलहरू फुलेर अनि यहाँनिर पानी पनि एकदमै टन्न भएको छ अहिले। अनि हामी पनि यतातिर हामी चाहिँ तिनजना आएको छौँ अनि तिनजना यता घुम्दैछौँ होइन। उनीहरू पनि पुरा इन्जोय गर्दैछ छेउछेउमा हेरेर। अनि यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ एकदमै धेरै प्याक छ यो सिजनमा। ओहो, ल साथीहरू, यो कमल पोखरीमा चाहिँ होइन उहाँहरू प्रायः मान्छेहरूले चाहिँ भुजाहरू लिएर आएर यहाँनिर चाहिँ दामी दामी माछाहरू पाउँछ कि त्यो माछाहरूलाई चाहिँ चारो दिनलाई भुजा दिनलाई त वाह क्या मजा आउने क्या। ल साथीहरू, यो कमल पोखरीमा चाहिँ होइन यसरी माछाहरूलाई चारो दिँदै हुनुहुन्छ उहाँहरू चाहिँ। माछा पनि कति धेरै ठुलो ठुलो रहेछ कि। आहा, यिनीहरू दुईजना लोकन्तेहरू चाहिँ प्रायः हेर्दैछ।
मैंने रोया।
ल साथीहरू, अहिले चाहिँ हामी यतातिर माछालाई चारो दिइरहेको थियो होइन, अरू अरू मान्छेले, हामीले चाहिँ दिएको थिएनौँ। तर पनि त्यहाँनिर हामीले चाहिँ एकछिन माछाहरू पनि हेरिसक्यौँ। अनि हेरिसकेर अब फेरि यस्तो यस्तो केटीहरूलाई निकाल्नुपर्छ कि। यो साथीहरू अहिले रातिको भ्यू हो, यो चाहिँ कमल पोखरीको। अनि रातिको यति बेला चाहिँ यस्तो राम्रो छ है, छेउछेउमा पुरा लाइट बलिरहेको छ, पानीमा पनि लाइटको फ्ल्यास हानिरहेको छ, चट्ट दामी। अनि फुलहरू पनि यस्तो राम्रो देखिरहेको छ। आहा, कस्तो दामी गजब देखिरहेको छ। यता यता मान्छेहरू यति बेला पनि टन्नमा छ है मान्छेहरू चाहिँ। साथीहरू हामी चाहिँ प्रायः यहाँनिर होइन टक्क राति राति भए पनि प्रायः इन्जोय गरिरहेको छौँ यहाँ छेउछेउमा चाहिँ, कमल पोखरीको छेउछेउमा। अनि यतातिर चाहिँ यता दुईटी चुड्यालहरू चाहिँ प्रायः हिँडिरहेको छ क्या, यिनीहरू चाहिँ मेरो पछि पछि। आहा है। ल साथीहरू होइन, अहिले चाहिँ हामी यहाँ कमल पोखरी घुम्दा घुम्दै एकदम राति पनि भइसकेको छ अहिले चाहिँ होइन, लगभग 8 बज्न लागिसक्यो होला। अनि तपाईँहरू यति बेला देख्न सक्नुहुन्छ, यति बेलाको अवस्था चाहिँ यस्तो छ। मेरो यता पछाडि साइडको पोखरीभित्रको पानीमा चाहिँ पुरा लाइट टल्किरहेको छ क्या। अनि केही छैन, अब अलिअलि गर्दै भए पनि इन्जोय गर्दैछु। यति बेला पनि मान्छेहरू चाहिँ यहाँनिर एकदमै धेरै नै हुँदो रहेछ, किनभने यो अहिलेको सिजनमा चाहिँ भाइरल ठाउँ हो नि त, फुलहरू पानी, त्यो भएर। ल अहिले चाहिँ हामी यति बेला यो कमल पोखरीको बिचको एउटा यो मेन के छ नि, मेन बस्ने ठाउँ, त्यो साइडमा जाँदैछौँ। दुईवटा चुड्यालहरू चाहिँ यतातिर हिँड्दैछ, म चाहिँ पछि पछि। यिनीहरू दुईजना टुल्कीहरू चाहिँ प्रायः यहाँनिर बसिरहेछ होइन, कमल पोखरीमा हेर्दै। ओ यता हेर तिमीहरू, यहाँ हेर, कहाँ हेरेको तिमीहरू? हाँ, कमल पोखरी घुम्न आएको? ए घुम्यो भने के के रहेछ कमल पोखरीमा? ल साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिरको पछाडिको यो यसमा बसेर पनि अनि यहाँनिर बसिसकेर अब हाम्रो चाहिँ टाइम ढिलो पनि भइसक्यो रुम जानको लागि। सो त्यही भएर हामी चाहिँ यहाँबाट सबै घुम्ने कामहरू पनि गरिसक्यो। अनि मान्छेहरूको भिड अहिले पनि प्याकै छ यहाँनिर। तपाईँहरू पनि एकचोटि अवश्य आउनु होला यो ठाउँमा चाहिँ, एकदमै बवाल छ, राम्रो छ होइन। अनि यिनीहरू चाहिँ यता पछाडि पछाडि कहाँ हराउँछ थाहा छैन क्या, यिनीहरूलाई त लगे पनि हुन्थ्यो
त हिरो बन्दैछस्, यस्तो हान्छु जान्दिनौ अहिले एकैपल्ट दिएर मुख सुख फुटाइदिन्छु म।
कुनै नर्केहरू आएर। एनिवे गाइस, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गर्नु होला। बाई। हेलो हेलो, ए हो।
के भ्लग बनाएको?